शाइनिङ आवासीय माध्यमिक विद्यालयको 30औं वार्षिक उत्सव समारोहका श्रद्धेय सभाध्यक्षज्यू, यस विद्यालयका संस्थापक प्रिन्सिपल मेरा अनन्य मित्र लक्ष्मीप्रसाद दवाडीज्यू, विद्यालयका अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ राष्ट्रिय कलाकार साथीहरू पनि म देखिरहेको छु, मञ्चासीन आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित अभिभावकज्यूहरू, मिडियाका साथीहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। शाइनिङ आवासीय माध्यमिक विद्यालयको 30औं वार्षिक उत्सव समारोह मात्रै होइन, यसको 30 वर्षको अनवरत सेवा, 30 वर्षदेखि यो क्षेत्रमा विद्यार्थीहरूलाई दीक्षित गर्ने काममा अहोरात्र क्रियाशील यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्छु। 30 होइन 60 हुँदै 100 वर्षसम्म यसले सेवा दिन सकोस्। समाज र राष्ट्रका निम्ति अनवरत रूपमा उच्च जनशक्ति उत्पादन गर्न सकोस्। मेरो व्यक्तिगत तर्फबाट, प्याब्सन केन्द्रीय कार्य समितिको तर्फबाट र देशैभरि सञ्चालित हाम्रा 5000 भन्दा बढी सदस्य विद्यालयको तर्फबाट म शुभकामना दिन चाहन्छु। यो विद्यालय म अलि अगाडिदेखि नै चिन्दछु, किनभने यस विद्यालयका प्राचार्य लक्ष्मी सर प्याब्सनको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामी सँगै कार्य समितिमा रहेर काम गरेको मसँग अनुभव छ। जहिले पनि शैक्षिक उन्नयनका निम्ति उहाँले नयाँ ढङ्गले सोचिराख्ने र त्यो विषयलाई कसरी कक्षा कोठामा ल्याउन सकिन्छ भनेर चिन्तन गरिरहने व्यक्तित्व भएको हुनाले शाइनिङ जस्तो उसको नाम छ त्यसै नै चम्किएको छ भन्ने मैले बुझेको छु र त्यही अनुसार यहाँहरूले पनि लिनुभएको छ भन्ने मैले ठानेको छु। अभिभावक दिवस हो आज, वार्षिक उत्सव हो। मन्तव्यभन्दा बढी तपाईँहरूलाई विद्यार्थीहरूका प्रतिभा सँगसँगै यहाँ राष्ट्रिय स्तरका कलाकार साथीहरू हुनुहुन्छ, चिरपरिचित व्यक्तित्वहरू राजु परियार, तुलसी छेत्री जस्ता व्यक्तित्वहरू यहाँ भएको ठाउँमा भाषणले भन्दा तपाईँलाई साङ्गीतिक माहौलले नै रमाइलो गराउनेछ भन्ने मलाई लाग्छ। तर म यो शैक्षिक अभियानमा लागिरहेको र विगत 34 वर्षदेखि विद्यालय शिक्षामा काम गरिरहेको नाताले र एउटा राष्ट्रिय सङ्गठनमा नेतृत्व गरिरहेको नाताले पनि म केही विषयहरू अभिभावकको माझमा राख्नुपर्छ भन्ने म ठान्दछु। अहिलेको समय 21औं शताब्दीको समय, प्रविधिको समय, सूचनाको समय, सृजनाको समय, तपाईँ जुन ढङ्गले बुझ्नुहुन्छ त्यही ढङ्गको समय हो। मेरो समय थियो जुन बेलामा मेरा बाले भन्नुहुन्थ्यो, नपढिकन बुहारी पाल्न सकिन्न। मेरा बाले मलाई नपढी बुहारी पाल्न सकिन्न, त्यस कारणले पढ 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 भन्नुहुन्थ्यो। सायद तपाईँहरू पनि त्यही पुस्ताको हुनुहुँदो हो या नयाँ पुस्ताको हुनुहुन्छ। तपाईँहरूलाई पनि तपाईँको बाआमाले त्यही भन्नुभयो होला, तपाईँ पनि सायद छोराछोरीलाई त्यही भन्दै हुनुहुन्छ होला। अब समय बदलियो, बदलिएको समयले हामीले आफूलाई पनि बदल्न जरुरी छ। 10-15 वर्ष अगाडिसम्म हाम्रा प्रियजनहरू टाढा टाढा हुँदाखेरि हामी चिठी कहिले आउला भनेर कुर्थ्यौँ। आज त्यो कुर्नुपर्ने समय रहेन। हामी प्रियजनलाई संसारको कुनै पनि कुनामा भए हाम्रै हातकै मोबाइलमा हेर्न सक्ने ठाउँमा पुग्यौँ। विश्वका विभिन्न कुनामा भएका घटनाक्रमहरू पनि छिनभरमै हामीले थाहा पाउन सक्ने भयौँ। अघि मैले भने जस्तो पढ पढ भन्ने समय पनि अब रहेन, किनभने पढ्नेहरूले जस्तै अरू सृजना भएका व्यक्तित्वहरूले पनि संसारमा आफ्नो छुट्टै छवि बनाउन सक्ने भए। त्यसकारणले मैले अभिभावकहरूलाई के भन्न खोजेको हो भने यो 30औं वार्षिक उत्सवको अवसरमा जति पनि अभिभावक यहाँ हुनुहुन्छ, तपाईँहरूले अब आफ्ना छोराछोरीहरूको प्रतिभालाई, सृजनालाई, क्षमतालाई, उनीहरूको काबिलियतलाई बुझ्नुहोस्। अब पढेर राम्रो नम्बर ल्याएर डिग्री हासिल गर्नु मात्रै उपलब्धि भएन, त्यो एउटा सवारी साधन गुडाउने लाइसेन्स जस्तै भयो।
अथवा हामीले यो विद्यालय चलाउनका लागि सरकारले दिएको लाइसेन्स जस्तै भयो। त्यो चाहियो नै, डिग्री पनि चाहियो नै, तर डिग्री मात्रै सबै कुरा होइन भन्ने कुरा अहिलेको समयले, यो बदलिएको समयले हामीलाई बतायो। त्यसो भएको हुनाले तपाईँका नानी बाबुहरू केमा अब्बल छन्? गाउनमा अब्बल छन्, गाउने कुरामा अगाडि बढाउनुहोस्। बजाउने कुरा उनीहरू सङ्गीतमा राम्रो गर्दैछन्, त्यसैमा अगाडि बढाउनुहोस्। खेलकुदमा गर्दैछन्, त्यसैमा बढाउनुहोस्। साहित्य सृजनामा छ, कुनै पनि क्षेत्रमा जहाँ उनीहरू रुचि राख्छन् त्यही काम गर्न अब दिनुपर्छ। अब हिजोको समय रहेन, पढेर नम्बर ल्याएर मात्रै ठुलो मान्छे भइन्छ भन्ने जुन मनस्थिति र हाम्रो सोचमा एउटा छाप थियो, त्यो अब मेट्नुपर्ने ठाउँमा हामी छौँ। एउटा राम्रो खेल खेल्ने खेलाडीले आफ्नो र आफ्नो परिवारको समृद्धि मात्रै होइन, राष्ट्रलाई नै परिचित गराउँछ। एउटा राम्रो कलाकारले संसारलाई आफ्नो परिचय मात्रै होइन, देशको परिचय पनि दिन्छ र आफ्नो समुन्नत भविष्य निर्माण गर्छ। मैले भन्न यहाँहरूलाई खोजेको कुरा के हो भने, समय बदलिए सँगसँगै अभिभावकको सोच पनि बदलिन जरुरी छ। सोच बदलिएन भने हामी हाम्रा बच्चाहरूमा भएको प्रतिभालाई हामीले अगाडि बढ्न दिँदैनौँ। आजभोलि के छ, नानीहरूलाई पढाउँ, 12 कक्षा पुऱ्याउँ अनि राम्रो नम्बर ल्याउँछन्, त्यस पछाडि विदेश पठाउँ, छोराछोरी बाहिर पठाउँ। अब यो नसोच्नु होला। एउटा कलाकार, एउटा खेलाडी, एउटा शिक्षक, एउटा डाक्टर कोही पनि समाजमा अब अलग ढङ्गले उभिन सक्छ, त्यो समयमा हामी छौँ। त्यो यहाँहरूले बुझ्नु होला। अर्को कुरा अभिभावकले बुझ्नुपर्ने कुरा के छ भने, अब छोराछोरीलाई बाहिर पठाएर हिजो एउटा स्ट्याटस जस्तै भयो के, मेरा छोराछोरी अमेरिका छन्, युरोप छन्, अस्ट्रेलिया छन् भन्दा बाबुआमा यहाँ दङ्ग पर्ने, मक्ख पर्ने, ओ हो तिम्रा छोराछोरी अमेरिका छन् भन्दा एकदमै समाजमा माथिल्लो वर्गको जस्तो देखिने समय पनि हामीले देख्यौँ, भोग्यौँ। त्यहाँ पनि सोच परिवर्तन गर्नुपर्छ। तपाईँका जति पनि नानी बाबु अहिले स्कुलमा पढिरहेका छन्, विदेश पठाउने सोच बन्द गर्नुहोस्। किनभने जस जसका छोराछोरी विदेश गए उनका बाआमा अहिले घरमा आफ्नै घरभित्र बन्दी गृहमा जस्तो बसिरहेका छन्, बुढाबुढी छन्, नुन तेल किनेर ल्याइदिने मान्छे छैनन्। छोराछोरीले पठाएको डलरले बाबुआमाको स्याहार सुसार हुँदैन। आफ्नै रहरले पठाएका छोराछोरीहरूले पनि अब बाबुआमा बिर्सन थाले। हामीले बिर्सने छोराछोरी उत्पादन गरेको अथवा उनीहरूमाथि लगानी गरेको अथवा उनीहरूलाई समृद्ध बनाएको होइन। देशमा धेरै ठुलो सम्भावना छ, त्यो सम्भावनामा अभिभावकहरूले पनि सोच बदल्न जरुरी छ। अब विदेशतिर छोराछोरी पठाउने होइनन्। हाम्रा छोराछोरीहरू यही देशलाई समृद्ध बनाउनका निम्ति हामीले तयार गर्नुपर्छ। यही माटोलाई राम्रो बनाउनका निम्ति, यही भूमिलाई सेवा गर्नका निम्ति यति ठुलो अवसर छ। हेर्नुहोस् अभिभावकज्यूहरू, नेपाल यति सुन्दर छ, यति राम्रो छ, यति अवसर छ, हामीले बुझेकै छैनौँ। हामी बाहिर जाने सोच, बाहिर पठाउन पाए हुन्थ्यो, छोराछोरीलाई युरोप अमेरिका कता कता पठाउन पाए हुन्थ्यो भन्ने सोच राख्यौँ, त्यो बदलौँ। अबको 10 वर्ष पछाडि युरोपियन अमेरिकनहरू नेपाल आउने हुन् काम गर्नलाई। नेपाल त्यतातर्फ जाँदैछ। अहिले झट्ट हेर्दाखेरि यो मैले भनेका कुराहरू तपाईँलाई कता कता नपत्याइने जस्तो पनि लाग्छ, तर 10 वर्षभित्रमा नेपालमा ठुलो चमत्कार हुँदैछ। हाम्रो बाटाघाटाहरू जुन पूर्वाधारहरू निर्माण भइरहेको छ, जुन प्रकारले शिक्षामा प्रगति भइरहेको छ, स्वास्थ्यमा प्रगति भइरहेको छ, रोजगारीका अवसरहरू आउन लागिरहेका छन् र हामीले जुन प्रकारको चाहिँ हाइड्रो पावरदेखि लिएर IT सेक्टरसम्म अहिले हामीले बिजनेस गरिरहेका छौँ। अब नेपालमा ठुलो परिवर्तन भएर हामी समृद्ध बन्ने दिशामा छौँ। त्यो बेलामा हाम्रा छोराछोरीहरू विदेशीको चाकरी गर्ने होइन, विदेशीहरू हाम्रो चाकरी गर्न आउने ठाउँमा जानुपर्छ र हाम्रा छोराछोरीहरू अब्बल स्तरमा माथि पुग्ने गरी हामीले पुर्याउनलाई कोसिस गर्नुपर्छ। त्यस कारणले तपाईँले यस विषयमा पनि सोच बदल्नु होला। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने, कहिले कहिले हाम्रा छोराछोरीहरूलाई हामीले चिन्दैनौँ।
हामीले पहिचान गर्दैनौँ अनि हिरालाई हामीले फलाम ठान्छौँ, सिसा ठान्छौँ। तपाईँलाई एउटा सानो छोटो कथा सुनाउँछु। चाइनामा एउटा राजाको दरबारमा एकजना सेवक काम गर्दा रहेछन्। राजा बुढो भएछन्। बुढो भइसकेपछि अब तिमीलाई भोलि हेर्ने मान्छे हुँदैन, तिमी अब जाऊ, मसँग केही पनि छैन, मसँग भएको सम्पत्ति भनेको यो मैले पिउने एउटा हुक्का हो, यो लिएर जाऊ भनेर नोकरको हातमा हुक्का थमाइदिएछन्। 30 वर्ष सेवा गरेको नोकर रिसाएछ, ओहो यत्रो सेवा गरेको यो राजाले मलाई सेवा गरे बापत त उनले खाने हुक्का थमाउने हो भनेर रिसाउँदै राजाको दरबार छोडेर गाउँतिर लागेछन् त्यो सेवक नोकर। बाटामा जाँदै गर्दा राजासँग असाध्यै रिस उठेछ र त्यो त्यहीँ फालेछन्। अनि फालेर अगाडि बढे। त्यो हुक्का बोकेर हिँड्दै गरेको देखेर केही मान्छेहरू पछाडि पछाडि थिए, तर उसले त फालेर हिँड्यो। अनि पछाडि आएका मान्छेहरूले सबै त्यो फालेको हुक्काका टुक्रा टुक्रा टिपेर बडो गदगद हुँदै उनीहरू अर्को बाटोतिर लागे। मैले जोड्न खोजेको किस्सा के हो भने हामीले हामीसँग भएको भ्यालुएबल, महत्त्वपूर्ण, मूल्यवान विषयलाई बुझ्न सकेनौँ भने पछुताउँछौँ। राजाले पिउने हुक्का त्यो चाहिँ नि हिराको रहेछ, बाँकी भएको त्यही एउटा चिज चाहिँ नि नोकरलाई दिएको, उसले हिरालाई त के ठान्यो, सिसा ठान्यो, फालिदियो। आखिरमा जसले हिरा चिनेको थियो उसले टपक्क टिपेर लग्यो। हामीले हाम्रा छोराछोरीहरूलाई हिरा हुन् भन्ने कुरा, हाम्रा छोराछोरीको प्रतिभालाई यिनीहरूसँग चाहिँ असाध्यै ठुलो प्रतिभा छ भन्ने बुझेनौँ भने कहिले कहिले हामीले नजरअन्दाज गर्दाखेरि ठुलो मूल्य चुकाउनुपर्छ अथवा ठुलो एउटा महत्त्वको विषय हामीले गुमाउनुपर्छ। तपाईँका प्रत्येक छोराछोरीहरू हिराका टुक्रा हुन्, तर हिराको टुक्रा चम्किन पाउनु पर्यो नि त, त्यो चम्किने अवसर तपाईँहरूले दिनुहोला। छोराछोरीहरूलाई आजभोलि चाहिँ अभिभावकले मुटुको टुक्रा भन्नुहुन्छ, मुटुको टुक्रा त हो, मुटुको टुक्रा मुटुको टुक्रा भन्दा भन्दा कतिपय ठाउँमा अभिभावकले छोराछोरी बिगार्न पनि भएको छ। कसरी बिगार्नुहुन्छ? 6-7 कक्षा पढुन्जेलसम्म मुटुको टुक्रा भन्नुहुन्छ, त्यसबाट 7-8 क्लास मासतिर जान थालेपछि केटाकेटीले बाबुआमाबाट अलिक टाढिन खोज्छन्, अलिक डिट्याच हुन्छ, उनीहरूको उमेर पनि बढ्छ। त्यस पछाडि चाहिँ फेरि हामी गाली गर्न थाल्छौँ, होइन, इग्नोर गर्न थाल्छौँ, अनि त्यो हिराको टुक्रा मुटुको टुक्रा चाहिँ बिग्रिन पुग्छ। त्यो कुरालाई पनि अभिभावकले ध्यान दिन जरुरी छ। विद्यार्थीहरूलाई, नानी बाबुलाई आवश्यकता अनुसार हामीले केयर गर्न सक्यौँ भने, आवश्यकताभन्दा ज्यादा होइन, आवश्यकता अनुसार केयर गर्न सक्यौँ भने त्यसबाट हामीलाई प्रतिफल आउँछ, उनीहरूको जीवन चाहिँ नै समृद्ध हुन्छ। विद्यालयले त्यो समृद्ध प्राप्ति गर्ने गरी काम गरेको हुन्छ। कहिले कहिले हामी कुरा बुझ्दैनौँ, 100% कसैको पनि जीवनमा हुँदैन, पाउँदा पनि पाइँदैन। तपाईँका छोराछोरीले 6वटा 7वटा 8वटा विषय पढ्छन्, पढ्ने विषयमध्ये कहिले कहिले एउटा दुईवटा विषयमा फेल पनि हुन्छन्। 6वटा पास गरेको विषयमा हामी चर्चा गर्दैनौँ, फेल भएको विषयमा चर्चा गर्छौँ। एउटा विषय फेल भयो भने हामी गाली गर्छौँ। हेर्नुहोस् है, एउटा विषय फेल हुँदा 7वटा विषय पास गरेको विषय चर्चा गर्दैनौँ, फेल भएको विषय चर्चा गर्छौँ। हाम्रो यो कर्मले गर्दा कहिले कहिले हाम्रा छोराछोरीहरू हामीबाट टाढा हुन्छन्। यो कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ। 7वटा पास गरेको विषयमा तपाईँले उनीहरूलाई इन्करेज गर्नुपर्छ, इम्पावर गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। र फेल भएको विषयमा केही छैन, तिमी अगाडि बढ्न सक्छौ भनेर हिम्मत दिनुपर्छ। हाम्रो समाज नेगेटिभ, नकारात्मक कुराहरूलाई बढी रुचाउँछ, नकारात्मक कुराहरूलाई कन्जम्सन गर्छ। सकारात्मक कुराहरू बजारमा फैलिँदैन, हाम्रो समाजमा पनि फैलिँदैन। त्यसैले नकारात्मक चर्चा कम, सकारात्मक चर्चा ज्यादा गर्नुपर्छ। अघि मैले भने नि, 7वटा पास गरेको विषयलाई चर्चामा ल्याउनुहोस्, फेल भएको विषयलाई उत्प्रेरित गर्नुहोस्, राम्रो हुन्छ। अभिभावकले कहिले कहिले के भन्नुहुन्छ, रिजल्ट लिन आउँदाखेरि ओहो यत्रो फी तिरेर पढाएको, हेर तेरो पढाइ म्याथमा त तैँले त फेल गरिस् भनेर बच्चा बच्चीलाई एक प्रकारको टर्चर गर्नुहुन्छ। त्यो होइन, म्याथमा कम नम्बर आएछ, यसमा अर्को पटक गजब गर्ने, बाँकी 6वटामा एकदम राम्रो नम्बर ल्याएछौ स्याबास भनेर यसरी डिल गर्न हामीले सक्यौँ भने बच्चा बच्ची चाहिँ उत्प्रेरित हुन्छन्। होइन भने आज भोलिको नानीहरूमा एक प्रकारको एन्जाइटी, डिप्रेसन, स्ट्रेस, यो समाजमा अहिले भइरहेको सोसल साइडमा आइरहेको विषयले विद्यार्थीहरूलाई नकारात्मक बाटोतर्फ, हामी तपाईँ हामीलाई पनि, हामी सबैलाई नकारात्मक बाटोतर्फ लगिरहेको हुनाले मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने सकारात्मक चर्चा गरौँ, घरमा सकारात्मक चर्चा गरौँ, विद्यालयमा सकारात्मक चर्चा गरौँ, शिक्षक कर्मचारीले सकारात्मक कुरा गरौँ, आमा बाउले सकारात्मक कुरा गरौँ। त्यो भयो भने हाम्रा बालबालिकाहरू राम्रो हुन्छन्। यो विषयमा शिक्षक साथीहरूले पनि अलिकति ध्यान पुर्याउनु होला। तपाईँ यस्तो पेसामा हुनुहुन्छ कि दुनियाँमा काहीँ भ्रष्टाचार नहुने पेसा छ भने त्यो शिक्षण पेसा हो। दुनियाँमा काहीँ पारदर्शी काम छ भने त्यो विद्यालय हो। त्योभन्दा पारदर्शी मैले देखाएको छैन। विद्यालयमा आएका विद्यार्थीहरूलाई शिक्षकले जहिले पनि आफू अभावमा होस्, अप्ठ्यारोमा होस्, दुःखमा होस्, कष्टमा होस्, पीडामा होस्, विद्यार्थीको राम्रै कुरा गरे हुन्छ। बच्चालाई राम्रो बन्नलाई अभिप्रेरित गरेको हुन्छ। शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यालय सञ्चालन गर्ने साथीहरू, तपाईँ हामीले स्वर्ग जानका निम्ति भोलि हामी एक दिन यो धरती छोड्छौँ, कुनै मठ मन्दिरमा गएर तप गर्नुपर्ने, जप गर्नुपर्ने कामै छैन। हामीले यति नै पुण्यको काम गरेका छौँ, हामी अरूलाई उज्यालो हुने, अरूलाई जीवनको बाटो देखाउने, अरूलाई जगमगाउने बाटोमा लगाउने त्यो पुण्य काम गरेको हुनाले हाम्रो जीवन यसै धन्य छ। शिक्षाको मन्दिर भन्छौँ नि हामीले, हामी मन्दिरका पुजारी हौँ। त्यसकारणले तपाईँ साथीहरूले जुन मेहनत गरिरहनु भएको छ, आजको यो पछिल्लो समयमा चुनौती पनि छ। त्यो चुनौती के हो भने समाज नकारात्मक छ। बिहान उठेदेखि बेलुका हामी नसुतेसम्म समाचारमा, सामाजिक सञ्जालमा जताततै समाजमा नकारात्मक कुरा हुने भएको हुनाले शिक्षकहरू बढी संवेदनशील हुनपर्छ, जागरुक हुनपर्छ र विद्यार्थीलाई सकारात्मक ढङ्गले हामीले डिल गर्नुपर्छ। हिजो केटाकेटीहरूलाई हामी पिटेर गाली गरेर पढाउँथ्यौँ भने अब त्यो होइन। अब बच्चाहरूलाई उनीहरूको मनोभाव बुझेर, उनीहरूको आकाङ्क्षा इच्छालाई बुझेर, उनीहरूलाई असाध्यै काउन्सिलिङ गरेर नयाँ ढङ्गले हामीले शिक्षण गर्नुपर्ने समयमा हामी आएका छौँ। बदलिएको समयलाई हामीले बुझ्नु परेको छ। त्यो कुरालाई तपाईँहरूलाई आत्मसात गर्नुहोला। मलाई विश्वास छ शाइनिङ आवासीय माध्यमिक विद्यालय, यसका प्राचार्य, यसका संस्थापक सम्पूर्ण साथीहरू अत्यन्तै अब्बल र माथिल्लो दर्जाको शैक्षिक ज्ञान हासिल गर्नुभएको हुनाले तपाईँहरूले डेफिनेटली राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामी सम्पूर्ण प्राइभेट स्कुल्सहरू देशभरि जति पनि छौँ, हामी यो देशमा शिक्षाको माध्यमबाट देशका अब्बल जनशक्ति उत्पादन गर्ने काममा छौँ। भोलि पनि हामी निरन्तर रहनेछौँ, अनवरत रहनेछौँ। यो मुलुकको समृद्धिका लागि हामी काम गरिरहेको हुनाले म तपाईँ सबैलाई सकारात्मक भावका साथ काम गर्न पनि म आग्रह गर्छु। र अन्तमा शाइनिङ आवासीय माध्यमिक विद्यालयको निमन्त्रणामा यहाँ उपस्थित भएर यहाँहरूसँग आफ्ना केही शुभकामनाका सन्देश राख्ने मैले अवसर पाएँ। वास्तवमा यो मैले समय निकाल्न सक्ने अवस्था थिएन। मैले लक्ष्मी सरले साध्यै छैन जसरी पनि आइदिनु पर्यो, मैले तपाईँ आउनुहुन्छ भनेर मैले निम्तो बाँडेँ भन्नुभयो भएर तपाईँहरूलाई शुभकामना मात्रै भन्न आएको हो। मेरो अहिले 3:30 को फ्लाइट छ, 3 बजेर 7 मिनट गयो। अब फेरि 10-15 मिनटमा एयरपोर्ट पनि पुग्नुपर्छ। फेरि पनि म तपाईँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। नानी बाबुहरूले असाध्यै शाइनिङ, जसरी विद्यालयको नाम शाइनिङ छ, उनीहरूको जिन्दगीमा पनि त्यही चमक, त्यही उज्यालो रहन सकोस्। यिनै शुभभावका साथ शिक्षक कर्मचारी साथीहरू, तपाईँहरूको मेहनतको पनि म प्रशंसा गर्छु। यो विद्यालय 30 होइन 100 वर्ष अगाडि जाओस्, यही शुभकामना राख्छु। धन्यवाद, नमस्कार।